नमस्कार सम्पूर्णमा, म जिसिरी एचआर कन्सल्टेन्सी दुबईबाट। अनि आज मसँग एकजना क्यान्डिडेट हुनुहुन्छ, उहाँको नाम चाहिँ मिस्टर प्रवेश थापा। ल उहाँले चाहिँ माल्टामा एज अ बारटेन्डरमा अप्लाई गर्नुभएको थियो र उहाँको भिजा सक्सेसफुल्ली लागेर आइसकेको छ। अनि हजुरलाई धेरै धेरै बधाई छ ब्रदर।
Thank you दाइ।
अनि उहाँले चाहिँ मेरो थ्रु अप्लाई गर्नुभएको थियो। उहाँको युएईमा वर्किङ चाहिँ एज अ सेक्युरिटी गार्डमा हो, तर उहाँको प्रायर एक्सपिरियन्स चाहिँ बारटेन्डरमा भएको कारणले उहाँले अप्लाई गर्नुभएको थियो र इन्टरभ्यूहरू दिनुभएको थियो। सो हाम्रो भ्युवर्सहरूलाई अलिकति तपाईँको जर्नी कस्तो रह्यो, केही क्वेसन्सहरू गर्न चाहन्छु म हजुरलाई है।
हजुर,
अनि ब्रदरको फर्स्ट अफ अल भिजा पाउँदा कतिको एक्साइटमेन्ट थियो?
एक्साइटेड त धेरै।
धेरै थियो होला है, खुसी भयो?
हजुर, एक पल चाहिँ मैले आस मारिसकेको थिएँ, पछि फेरि यो उस भएपछि रेगुलरली नै गइसक्यो, राम्रै भयो।
अनि एकदम लामो पनि त भयो है प्रोसेस पनि।
हजुर,
भन्नाले उहाँको प्रोसेस लगभग कति जस्तो लाग्यो?
लगभग म चाहिँ यही उसमा सेन्जेनको यो अर्गनाइजेसन चेन्ज भएको त्यही पिरियडमै पऱ्यो भनौँ न, अनलकी रुल्सहरू चेन्ज भएको बेलामा।
रुल्सहरू धेरै चेन्ज भएको थियो है। अनि प्लस फेरि कम्पनीहरू पनि त धेरै कम्पनीमा चेन्ज गर्यो।
हजुर
फर्स्टको कम्पनीमा त्यो अफर लेटर आएपछि वर्क पर्मिटको अप्लाई नै भएन है, त्यहाँदेखि सेकेन्डमा चाहिँ गर्दाखेरि भएको है।
हजुर हजुर
ठिकै छ। एनिवे र लामो टाइम लाग्यो तर भिजा चाहिँ लाग्यो है।
हजुर,
र हजुरहरू पनि देख्न सक्नुहुन्छ उहाँको भिजा चाहिँ माल्टाको। ल हजुरलाई फेरि पनि कङ्ग्रेचुलेसन।
Thank you दाइ।
अनि हजुरले हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ, हाम्रो सर्भिसेस कस्तो लाग्यो, राम्रो लाग्यो कि नराम्रो लाग्यो कि है, भनिदिनुहोस् न।
मेरो यो अहिलेसम्मको जर्नीमा चाहिँ जिसिडीको ठुलो हात छ भनौँ न। अहिले जुन चाहिँ म त्यही एक्सपेक्टेसन लिएर आएको थिएँ, त्यही एक्सपेक्टेसन पाइरहेको छु। त्यस ठिक छ।
ह्याप्पी हुनुहुन्छ है?
हजुर, एप्लाई गर्दाखेरि ठिक छ।
ठिकै छ, very very all the best हजुरलाई है। र हजुरहरू युरोप कुनै पनि सेन्जेन कन्ट्रीमा ट्राई गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोस्, नम्बर छँदैछ, हामीलाई वाट्सएप पनि गर्नु सक्नुहुन्छ या फिर हाम्रो अफिस आएर भिजिट पनि गर्न सक्नुहुन्छ। Thank you.